नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तिहरूको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै खालका जानकारीको लागि। च्यानलमा हामीले खास गरी विभिन्न जानकारीहरूमा तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, विभिन्न 7 क्याटेगोरीका भिडियोहरू बनाउने गर्छौँ। मार्केट अपडेट यो प्रत्येक दिन आउने यही कार्यक्रम भयो। जिज्ञासाको प्रतिक्रिया, तपाईँहरूका जिज्ञासा बजार सम्बन्धी समेट्ने गर्छौँ। न्युज एन्ड इफेक्टमा बजारमा आएका न्युज र त्यसले पार्ने प्रभावको बारेमा छलफल गर्छौँ। क्लब हाउसको डिस्कसन कुनै महत्त्वपूर्ण लागेको खण्डमा हामीले राख्ने गर्छौँ भने सेक्टर एनालाइसिसमा समटाइम कहिलेकाहीँ हामीले चाहिँ सेक्टरहरूको एनालाइसिस गरेर लर्न एन्ड अनमा चाहिँ सिक्न लायक भिडियो राख्छौँ भने वाच लिस्टमा कहिलेकाहीँ वाच लिस्ट प्रोभाइड गर्ने गर्छौँ यदि बाईको लागि उपयुक्त देखिएको खण्डमा। र यस्ता खालका जानकारी एउटै च्यानलमा मनपर्छ भने तपाईँ हामीसँग बनिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। फेसबुकमा जोडिनको लागि हाम्रो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। 2400 जना साथीहरू पुगिसक्नु भएको छ। यो आइडीमा तपाईँ जोडिन सक्नुहुन्छ, स्टक आइडियाज भन्ने। हामीसँग एउटा पेड ग्रुप पनि रहेको जानकारी गराउँछौँ, जसलाई हामीले चाहिँ निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। बजार खुल्ने दिनमा हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ जानकारी गराउनुहोला। हाम्रो सर्भिस र लाग्ने चार्जको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। अब ढिला नगरिकन आजको मार्केटको अपडेट सुरु गरौँ बजारको समरीबाट। आज चाहिँ अलिकति राम्रै फल भयो भनौँ। 17.04 अङ्कको फललाई त्यति मतलब कम भन्न सकिएन, 0.80% हुन जान्छ। 64वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ। बढोत्तरीमा हेर्नुहुन्छ भने खासै स्ट्रेन्थ पनि देखिएको छैन र 177वटा कम्पनीका लगानीकर्ताले गुमाए र गिरावटमा केही स्ट्रेन्थ पनि छ। गिर्ने कम्पनीको जुन पावर छ त्यो बढी छ। 6वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। वरुण, एचबिएल, एनएमएफबिएस, रावा, एससिबी र एसपिटिएलको मूल्यमा परिवर्तन नभएको हो। अब आजको दिनमा करिब 5.5 अर्ब जतिको कारोबार भएको छ। टर्नओभर हेर्दाखेरि 71,997वटा टोटल ट्रान्जेक्सन भएको छ र 317वटा कम्पनीको कारोबार बजारमा भएको देखिन्छ। टप गेनर्समा आज एनएफएस परेको छ, सर्किट लागेको छ। एमकेएलबी झन्डै सर्किट लागेको छ। शिवश्रीमा 8.17%को बढोत्तरी, केबिएसएचमा 7.35% बढोत्तरी र डिएचपिएलमा पनि 6%भन्दा बढीको बढोत्तरी भएको देखिन्छ। युएनएचपिएल, हुर्जा, एलइसी, एसपिएल र मान्डु पनि टप गेनर्समा पर्ने अन्य कम्पनी भए। लुजर्समा हेर्नुहुन्छ भने भगवतीमा नेगेटिभ सर्किट लागेको छ। मैले माथि नजानुहोस्, यसमा रिस्क छ मैले भनिरहेको थिएँ पछिल्लो समयमा। एसएफसिएल आज करेक्सन आएको छ। मैले एसएफसिएल धेरै साथीहरूले सोध्नु भएको थियो। आज बिहानको भिडियोमा पनि मैले, बिहान हो या कहिलेको भिडियोमा मैले अपडेट गराएको थिएँ कि एसएफसिएल टार्गेटको मतलब एउटा रेसिस्टेन्स एरियाको नजिक छ। सो बाईको लागि तपाईँले रेसिस्टेन्स एरियामा केयरफुल हुनुपर्छ भनेको थिएँ र त्यही रेसिस्टेन्स एरियाको नियरबाट चाहिँ तल झरेको छ र करेक्सन दिएको छ विथ भोल्युम। सो अब हामीले यसको बाईको लागि कहाँनिर कुर्ने भन्ने धेरैको प्रसङ्ग हुनसक्छ। 380को लेभलमा र 400 जुन ग्याप ओपन छ यो यही दुई बिन्दुबाट फर्किन सक्छ। एउटा यो ग्यापको बिन्दुलाई चाहिँ ग्याप फिल गरेर फर्किने चान्स अधिक रहन्छ भने दोस्रो 380 यही लेभलहरूमा चाहिँ यसलाई अब हेर्न सक्छौँ। त्यसै गरी लुजर्समा पर्ने अर्को कम्पनी छ जिआइएलबी। मैले यसलाई पनि धेरै माथि पुगिसक्यो, अब नजाँदा हुन्छ भनेको थिएँ। एमकेसिएल चाहिँ पुरानो हाईबाट फर्किन सक्ने सम्भावनाको कुरा गरेका थियौँ हामीले है। एमकेएलबीलाई पनि पुरानो हाईबाट चाहिँ फर्किन सक्ने र अब नयाँ इन्ट्रीको लागि चाहिँ रिस्क रहन्छ भन्ने कुरा चाहिँ हामीले भिडियोहरूमा रिपिट गरेका थियौँ। अब एमकेएलबी भन्न आयो, एनडब्लुसिएल, एमकेएलबीको कुरा चाहिँ हामीले गरेका थियौँ है, माफ गर्नुहोला। मैले चाहिँ यो एमकेसिएल भन्न खोजेको, एमकेसिएलको कुरा गरेका थियौँ हामीले। पुरानो हाईको रेसिस्टेन्स एरिया हुन्छ र त्यहाँनिर बढीमा चाहिँ यो लेभल 1311सम्म वा यतैतिरबाट करेक्सन आउन सक्छ भन्ने कुरा थियो र विथ भोल्युम नै डाउन भएको हुनाले अब नयाँ इन्ट्रीको लागि एउटा सपोर्ट एरिया 1000सम्म झर्न सक्ने सम्भावनालाई चाहिँ तपाईँ नकार्नु होला भन्न चाहिँ सकिन्छ। त्यो लेभलमा आएपछि वाचलिस्टमा राख्न सकिन्छ। अहिले चाहिँ अब वेट एन्ड सी गर्नु बढी बुद्धिमानी त्यो कम्पनीमा। त्यसै गरी इन्डेक्सहरूको कुरा गरौँ। आज इन्डेक्समा चाहिँ NEPSE index, sensitive index, float index र सेन्सिटिभ फ्लोट इन्डेक्स चारैवटामा चाहिँ गिरावट नै छ अथवा राताम्य भएको अवस्था छ। होटल एन्ड टुरिज्म बाहेक सम्पूर्ण सब इन्डेक्सहरू पनि आज राताम्य भएका छन् है। सुरु गरौँ ब्याङ्किङ सब इन्डेक्सबाट। एउटा मात्रै कम्पनीको मूल्य बढेको छ एडिबिएल, अरू सबैमा गिरावट छ। 16वटा कम्पनीमा गिरावटमा स्ट्रेन्थ पनि देखियो, विथ भोल्युम नै डाउन भएको छ र गिर्ने कम्पनीको सङ्ख्या पनि बढी छ र भोल्युम पनि बढी छ भनेपछि ब्याङ्किङ सेक्टरमा फेरि पनि एउटा झिनो आश पलाएको थियो, फेरि निराश बनाएको छ। 10,091को लेभल अब आश गर्ने लेभल हो। त्यहाँ गइसकेपछि बल्ल हामी बाईको लागि हेर्छौँ, करेक्सनले केही निरन्तरता पाउन सक्छ है। त्यो भनेको 10,091को लेभलसम्म वा यतै कतैबाट भोल्युमसहित बढ्न सुरु गर्यो भने हामी इन्ट्री गर्ने, नत्र भने वेट गर्ने। ब्याङ्किङ सेक्टरमा विकास ब्याङ्कको कुरा गर्दा 16मा 16वटा कम्पनीको मूल्य घटेको छ। गिरावटमा केही स्ट्रेन्थ पनि छ, 2%ले सिआरबिएल 1 1 1। उसो त 1%को गिरावट त्यति ठुलो त मान्न सकिँदैन, तर पनि विकास ब्याङ्कमा पनि हामी अलर्ट चाहिँ हुनुपर्छ। क्यान्डलले बियरिस मोड देखायो तर भोल्युम छैन, सो त्यति ठुलो करेक्सन चाहिँ हुँदैन। तर यो करेक्सन भनेको एउटा किन्ने मौका हुन्छ। नबढिसकेका बढ्न बाँकी रहेका सिन्धु भयो होइन, त्यसै सिन्धु त बढ्न त बढेको हो कि सर्ट टर्मको लागि करेक्सनमा 373 68 यही लेभलहरूबाट सिन्धु, एडिबिएल पनि ठिक छ होइन। यस्ता कम्पनीहरूलाई हामी ट्रेडको लागि हेर्न सक्छौँ भने इन्भेस्टमेन्टको लागि मुक्तिनाथ, एलबिबिएल, साइन होइन, यिनीहरू चाहिँ जहिले पनि अझै बढेकै छैनन्, हामीले अकुमुलेसन गरेर राख्ने। एलबिबिएल भयो, साइन भयो होइन, केएसबिबिएल भयो, यस्ता कम्पनीलाई चाहिँ हामीले अकुमुलेसन गरेर राख्न सक्छौँ यो लेभलमा चाहिँ है। जिबिबिएल पनि अकुमुलेसन गर्न सकिने लेभलमा छ लङ टर्मको लागि भनौँ न। र अहिलेको ट्रेन्ड पनि पहिचान गरेर हामीले सब जुनसुकै सेक्टर पनि उठाउँदा एउटा चाहिँ लो सप्लाई भएको स्टक पनि पोर्टफोलियोमा राख्नुपर्छ, नत्र भने तपाईँ हामी प्यानिक हुन सक्छौँ। फाइनेन्समा आज दुईवटा कम्पनीको मात्रै मूल्य बढ्यो, जेएफएल र एनएफएस। एनएफएसमा सर्किट लागेको छ। यसमा चाहिँ फाइनेन्समा हुने बढोत्तरी चाहिँ अरू कम्पनीमा गिरावट आउँदाखेरि पनि एउटा दुईटामा चाहिँ बढ्ने, अलिकति फाइनेन्सका वान बाई वान स्टकहरू चाहिँ म्यानुपुलेसन भएका हुन् कि भन्ने खालको सिनारियो देखिएको छ। सो तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने बढी बढिसकेको कम्पनीमा एकदमै हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुपर्छ। फाइनेन्समा गिरावटमा दम पनि छ भन्नुहुन्छ, फाइनेन्समा कम्पनीको सङ्ख्या पनि बढी, प्रतिशत पनि धेरै, त्यस कारणले फाइनेन्समा अब यदि हामीले चाहिँ यसको प्राविधिक पक्ष हेर्छौँ भने रेसिस्टेन्स एरियामा गइसकेपछि है, रेसिस्टेन्स एरिया हो 2329को लेभल, यसलाई तोड्नको लागि एउटा शक्ति सञ्चय पनि गर्नुपर्ने हुन्छ। यो लेभल 2240को लेभलमा केही खेल्न थाल्छ भने हामी पोजिटिभ, त्यसलाई पनि डाउन दिन थाल्छ भने फाइनेन्समा अझै ठुलो करेक्सन आउन सक्छ। हामीले यो लेभलमा हाइली अलर्ट भएर हेर्नुपर्ने हुन्छ। 2241 र बढीमा चाहिँ 2224को लेभलबाट डाउन हुन थाल्छ भने फेरि करेक्सनले निरन्तरता पाउन सक्छ र बढी बढेका कम्पनीमा अलिक ठुलो फल हुनसक्छ। सो यसमा हामी अलर्ट हुनुपर्ने अवस्था देखिएको छ। र विथ भोल्युम है, भोल्युम सहित 2329लाई तोड्छ भने फाइनेन्स सेक्टरले नयाँ हाई बनाउँछ, त्यस्तो बेला हामी क्विक इन्ट्री पनि गर्न सक्छौँ। यस्तो बेलामा चाहिँ घटिरहेको अवस्थामा सपोर्टहरूमा अलर्ट भएर हेर्ने बाईको लागि एग्रेसिभ बाई नगर्ने। त्यसै गरी होटल एन्ड टुरिज्ममा आजको दिनमा होटल एन्ड टुरिज्मको कुरा गरौँ। आजको दिन होटल एन्ड टुरिज्म पोजिटिभ छ। आज चारवटा कम्पनीमा राम्रो बढोत्तरी छ। सिटी होटल 1%ले बढ्यो, केडिएल, ओएचएल र सिजिएचमा चाहिँ सामान्य बढोत्तरी छ भने एसएचएल र टिआरएसको कम सामान्य अङ्कको गिरावट छ। होटलमा ग्रिनसम्म भएको छ, त्यस्तो उच्च बढोत्तरी केही पनि छैन, ग्रिनसम्म भएको देखिन्छ, तर हायर प्राइस मजाले डिरेक्सन भएको छ। होटलमा अझै एग्रेसिभ बाई नगर्नुहोस्, एकाध कम्पनीमा तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। पछिल्लो समय ट्रेडको लागि बेस्ट भनेको चाहिँ मैले सिटी होटल देखेको छु र यो निरन्तर भनि पनि रहेको छु र मैले चाहिँ आजसम्म किन्न सकेको चाहिँ छैन होइन, तर बेटर छ भन्न खोजेको। अब सबै कम्पनी आफूलाई उपयुक्त लागेका कम्पनीहरू किन्न पनि सकिँदैन, एकतिरको बेचेपछि बल्ल अर्कोतिर किन्न पाउने अवस्था पनि हुन्छ आफूलाई कहिलेकाहीँ। सो मैले किन्न नसके पनि यो कम्पनी चाहिँ सर्ट टर्म ट्रेडको लागि बेटर हुनसक्छ भन्ने सुझाव भने तपाईँहरूमाझ राख्दै आएको छु। उसो त डिसिजन भने तपाईँले सबैका कुरा सुनेर आफै गर्नुपर्छ। अब सिजिएच अब प्रमोटरको लकिङ खुलेर बसेको, कुनै पनि बेला प्रमोटरले ह्याप्पी सेल दिए भने माथि उठ्न सक्ने सम्भावना अत्यन्तै कम हुन्छ यस्तो कम्पनीमा। अब अलि लामै समय सोच्नुहुन्छ, प्रमोटरको सेलिङ सकिसकेपछिसम्म कुर्न सक्नुहुन्छ भने चाहिँ ओके छ, अन्यथा यो कम्पनीमा चाहिँ तपाईँ हामी अलि अलर्ट नै रहनुपर्छ। र त्यसपछि बेटर कुन छ? अब हामीले केडिएल र सिटी मध्ये केडिएल धेरै बढिसकेपछि मैले केडिएल भन्न पनि छोडेको छु। अचेल बाई नै गर्ने भने पनि करेक्सन कुर्नुहोस्, यति माथि गएर किन्न हुँदैन भन्ने मेरो धारणा हो। अरूमा चाहिँ त्यस्तो मुभ देखिएको छैन, थोरै किता सप्लाई भएकैमै फोकस गर्ने हो। टिआरएसको पनि सप्लाई हेर्नुहुन्छ भने 84 लाख छ। ओएचएल ठिक हुनसक्छ दोस्रोमा है, ओएचएल केही फन्डामेन्टल पनि राम्रो भएको, किता पनि 33,84,000 किता मात्रै भएको हुनाले यो ठिक हुनसक्छ दोस्रोमा। ओएचएल फन्डामेन्टली पनि राम्रै छ, सर्ट टर्मको लागि सिटी पछि राम्रो मैले यो हुन्छ भन्ने देख्छु। र एसएचएल पनि ओके नै छ, उसो त 10 रुपियाँ फेस भ्यालुको कम्पनी हो होइन, त्यस कारणले लगानीकर्तामा जम्मा 10 रुपियाँको भन्ने धारणाले गर्दा पनि अलिक मोटिभ नभएको पनि हुनसक्छ। फेरि ओएचएल बेस्ट होला सिटी पछि। हाइड्रो पावरमा आज 45वटा कम्पनीको मूल्य बढेको छ, 43वटाको घट्यो र 3वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। हाइड्रोमा त अब कम्पनी सेक्टर घटे पनि यहाँभित्र के एकाध कम्पनीहरू चलि नै रहन्छन्। यो मैले बुलसम्म नै हाइड्रो वान बाई वान गरेर चल्छ, तर एज अ होल सेक्टर भने सेलिङ देखिएको छ, विथ भोल्युम डाउन भइरहेको छ। यो लेभल भनौँ न उम्मिदको लेभल भनेको 2539 सम्म झर्न सक्छ भन्ने हो। अब ग्यारेन्टी त केही पनि हुँदैन, किनभने बुलिस चरणमा गएको सेक्टरले फरक क्यारेक्टर देखाउँछ र हाइड्रो पावर बुलिस चरणमै छ। सो हरेक पटक सपोर्टमै आउँछ भन्ने चाहिँ हुँदैन, सपोर्टको नजिक वा सोभन्दा अलिकति माथिबाट फर्किन सक्ने सम्भावना पनि अधिक रहन्छ। आजको दिन हेर्दाखेरि चाहिँ केही करेक्सन यो जुन ग्याप अप ओपनमा गएको थियो कमसेकम त्यो लेभलसम्म फिलअप गर्न आउन सक्ने सम्भावना बढेर गएको छ। त्योभन्दा तल जान्छ भने 2546 राम्रो सपोर्टको लेभल हो। अब हाइड्रोमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब हामीले कम्पनी चुज गरेर बाई गर्न चाहिँ अब पछाडि पर्नु पर्दैन हाइड्रो पावर सेक्टरमा है। उच्च बढेकामा चाहिँ प्रफिट बुक गर्ने र निम्न बढेका, सप्लाई कम भएका, कम बढेका कतिपय कम्पनीहरू पनि छन्, त्यस्ता कम्पनी खोजी खोजी लगानी गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल तपाईँले राम्रो बढेको उति नै भनौँ न सप्लाई भएको एउटा कम्पनी बेचेर तपाईँ जस्तो एमकेएससी जसलाई मैले एउटा इक्जाम्पल दिन्छु, आजको दिनमा 330 रुपियाँ छ र यसको सप्लाई त्यो 24 लाख किता छ। तपाईँले बजारमा यस्ता थुप्रै कम्पनी पाउनुहुन्छ जसको सप्लाई 24 लाख छ, फन्डामेन्टल यसको जस्तै जस्तै छ र योभन्दा धेरै माथि छन् भने त्यस्तो कम्पनी बेचेर यता आउनुपर्छ भन्ने इक्जाम्पल। अब यो एमकेएससी चाहिँ एउटा मेरो वाचलिस्ट पनि हो है। एसजिएचसीलाई हेर्नुहोस्, कम बढेको मध्ये अर्को कम्पनी 322तिर आउँछ भने मजाले बाई गर्न मिल्ने अर्को कम्पनी, यसमा पनि तपाईँले अरूमा भएको प्रफिट बुक गरेर यता आउँदा पनि हुन्छ भन्ने चाहिँ एउटा इक्जाम्पल दिएको मैले है। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गरौँ। आज इन्भेस्टमेन्टमा दुईवटा कम्पनीको मूल्य बढेको छ, एचआइडिसिएल र एनआरएन भने पाँचवटाको मूल्यमा गिरावट। गिरावट आउनेमा सिएसडिसी, सिआइटी, सिआइटीको लाभांश घोषणासँगै गिरावट आएको छ। लगानीकर्तामा अलिकति एक्सपेक्टेसन बढी थियो भन्ने त हामीले अनुमान गर्न सक्यौँ यहाँबाट। इन्भेस्टमेन्ट सेक्टरको चार्ट हेर्नुहुन्छ भने केही करेक्सनले निरन्तरता पाउने खालके देखिएको छ। यो लेभल है, यो लेभलको सपोर्टमा 75.75 को लेभलमा आयो भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ र त्यसलाई पनि भोल्युम सहित तोड्छ भने हामी तल्लो जोन कुर्ने हो। त्यो लेभलमा आउने सकारात्मक रियाक्सन देख्नुभयो भने तपाईँ क्विक इन्ट्री पनि गर्न सक्नुहुन्छ। सिआइटी आज विथ भोल्युम डाउन अझै निरन्तर घट्न सक्छ। तपाईँले 2000 को नजिक आउँछ भने बाईको लागि पनि हेर्न सक्नुहुन्छ। 2000 वा सोभन्दा तल आउनु भनेको यसमा किन्ने अवसर हुनेछ भन्ने चाहिँ मेरो धारणा हो। डिसिजन चाहिँ हजुरको रहनुपर्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। दुईवटा कम्पनीको मात्रै मूल्य बढेको छ, सिएल एनएलआइसी र एनएलआइसिएल है। अरू सबैमा गिरावट छ, 10वटामा गिरावटमा त्यस्तो धेरै दम छैन। सो लाइफ इन्सुरेन्सको करेक्सन त किन्ने, थप्ने, एभरेज डाउन गर्ने मौका हो, किनभने लाइफ इन्सुरेन्स खासै बढेकै छैन। यो लेभलमा किन्न तपाईँ हामी डराउनु पर्दैन। वान बाई वान राम्रा राम्रा कम्पनीहरू किनेर राख्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ मैले पेस गर्न चाहेँ। डिसिजन चाहिँ अब हजुरहरूले नै लिने हो है। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गरौँ। म्यानुफ्याक्चरमा चाहिँ आठवटामा आठैवटा कम्पनीको मूल्यमा गिरावट छ। अब यसबाट मैले वाचलिस्टमा राखिरहने कम्पनी सोना र तपाईँको जिसिआइएल हो। करेक्सन आएको अवस्थामा चाहिँ तपाईँले यिनीहरूलाई सपोर्ट जस्तो म्यानुफ्याक्चरलाई एज अ होलमा पनि केही करेक्सन आउने नै देखिएको छ। त्यो करेक्सनमा तपाईँले कस्ता कम्पनी किन्ने त भन्दा जिसिआइएल र सोना जस्ता कम्पनी सप्लाई कम भएका र पहिला पनि खासै धेरै नबढेका अथवा राम्रो करेक्सन दिएर बसेको कम्पनीतर्फ तपाईँ लाग्न सक्नुहुन्छ। सर्वोत्तम पनि राम्रो करेक्सन दिन्छ भने तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो लेभल 750 को नजिक आउँछ भने है त। त्यसै गरी माइक्रो फाइनेन्सतिर लागौँ। माइक्रोमा 5वटा कम्पनीको मात्रै आजको दिनमा मूल्य बढेको देखिन्छ भने 47वटाको मूल्यमा करेक्सन छ। माइक्रोमा आएको ह्युज करेक्सनले पनि बजारमा आज अलिकति बिक्री चाप बढी देखायो र अलिकति सेलिङ देखिएको छ। माइक्रो फाइनेन्समा मैले पछिल्लो समयमा अपडेट गराएको थिएँ, माइक्रोमा करेक्सन आउने सम्भावना देखियो, रेसिस्टेन्स एरियामा रियाक्सन आयो। सो आज विथ भोल्युम डाउन भएको छ। माइक्रोमा चाहिँ 4500को लेभलसम्म झर्न सक्ने चान्स चाहिँ अधिक देखिएको छ। त्यसपछि हामी फेरि विश्लेषण गरौँला। माइक्रोमा चाहिँ अब उच्च भनौँ उच्च तरिकाले करेक्सन आएका बाहेक कम्पनीमा इन्ट्रीको लागि हतार नगर्नुभयो हुन्छ भन्ने सुझाव मैले पेस गर्न चाहेँ है। धेरै बढेका कम्पनीमा हामी प्रफिट पनि बुक गर्न जान्नुपर्छ भन्ने इक्जाम्पल हो जिआइएलबी होइन। पछिल्लो समय राम्रो बढेको थियो, अब करेक्सनमा छ, 1270सम्म पनि झर्न सक्छ। एमएलबिबिआर मैले विशेष वाचमा राख्ने कम्पनी भनेको छु, यहाँनिर सप्लाई कम छ, तपाईँले 1300सम्म आयो भने त मजाले बाई गर्न मिल्छ। 1224मा त एक्सिलेन्ट नै भइहाल्यो है। केही वाच लिस्टहरू म भोलिको भिडियोमा पनि दिउँला। म्युचुअल फन्डमा आजको 14वटा कम्पनीको मूल्य बढेको छ, 19वटाको घटेको छ भने दुईवटाको मूल्य परिवर्तन भएन। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि अब पढ्ने सम्भावना बोकेर शक्ति सञ्चय गरेर बसेको सेक्टर हो भन्ने चाहिँ मलाई लाग्छ। प्राविधिक रूपमा हेर्नुहुन्छ भने नन लाइफलाई नन लाइफले राम्रो करेक्सन दिएको छ है, राम्रो करेक्सन। ट्रेन्ड चाहिँ कमजोर भयो नन लाइफमा पनि भन्ने बुझिन्छ, किनभने यसले लोवर हाई फर्मेसन गर्यो। तर पनि अब सपोर्टको नियर आउँदाखेरि कम्पनीहरू सेलभन्दा पनि बाईको लागि हेर्ने हो भन्ने चाहिँ सुझाव मेरो हो। अब पिआरआइएन लगायतका कम्पनीहरू पुरानो सपोर्ट नियर आइसकेका छन्। सालिगो, युएल जुनसुकै हेर्नु सपोर्ट नियरमा आइसकेको अवस्था छ। सो तपाईँले बाईको लागि नै अब प्रायः जसो कम्पनी नै राम्रा छन्, रोजी रोजी यो सेक्टरका कम्पनी बाई गर्ने, एड गर्ने, एकुमुलेसन गर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। अदर्समा आजको दिनमा हेर्नुहुन्छ भने 6मा 6वटै कम्पनीको मूल्यमा गिरावट छ, गिरावटमा केही अलिकति स्ट्रेन्थ पनि छ है। एमकेसिएल अनि त्यसपछि एनडब्लुसिएलमा अलि अलर्ट हुनुहोला, केही करेक्सन आउन सक्छ। प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो है। खास गरी एनडब्लुसिएल राम्रो करेक्सन दिन सक्छ। यो लेभल कमसेकम पनि 796 7 कताभन्दा 800 को नजिकसम्म र अर्को चाहिँ एनडब्लुसिएल पछि एमकेसिएल पुरानो हाईबाट टक्क विथ भोल्युम डाउन हुन थालेको छ। यसले पनि 900 1000तिरसम्मको करेक्सन दिन सक्छ। हाइली अलर्ट हुनु बेटर हुन्छ। ट्रेडिङको कुरा गरौँ, बिबिसी र एसटिसी छन्। आज बिबिसीको मूल्य सामान्य अङ्कको करेक्सन भयो भने एसटिसीको मूल्यमा त आज पनि बढेको छ, कमसेकम 5 अङ्कले भए पनि पोजिटिभ नै छ। यदि यसलाई चाहिँ हामीले ट्रेडिङलाई प्राविधिक रूपमा हेर्छौँ भने करेक्सन लम्बिने सङ्केत बढी छ, हायर प्राइस रिजेक्सन तर भोल्युम कमाएको छ। यो लेभल 2900को लेभलसम्म आउन सक्छ। त्यसमध्ये कसमा करेक्सन जान्छ? एसटिसीमा जाने सम्भावना अधिक छ है। 4730मा क्लोजिङ दिएको छ। एसटिसीमा करेक्सन आउन सक्छ भने बिबिसी पनि आज हायर प्राइस रिजेक्सन भएर तल क्लोज दिएको छ, तलसम्म एकचोटि आउन सक्ने सम्भावना अधिक भएर गएको छ है। अब चाहिँ हामीले बजारमा आएका केही न्युजहरू हेरौँ। ब्याजदर थप घट्दा नेप्से झन् किन लाग्यो ओह्रालो भनेर ठिक उल्टो सम्बन्ध हुने यो क्षेत्रमा ब्याजदर घट्दा बजार बढ्नुपर्ने हो, तर किन ओह्रालो लाग्यो भन्ने सन्दर्भमा नेपाली पैसामा लेखिन्छ। यसअघि बैंकहरूले ब्याजदर घटाउने निर्णय गरेकाले आइतबार बजारमा पनि उत्साह देखिने आम अपेक्षा थियो, तर नेप्सेले भने सकारात्मक सन्देश दिन सकेन। अल्पकालीन कारोबारी हाबी हुने क्रम जारी रहँदा सूचक प्रभावित भएको अनुमान छ। यसअघि गएको बिहिबार पनि नेप्से सूचक घटेरै बन्द भएको थियो। सोही क्रमले आइतबार पनि निरन्तरता पाएको छ। बजारमा अहिले पनि अल्पकालीन कारोबारी हाबी छन्। यसअघि बेचेका कारोबारीहरू अझै वेट एन्ड सीकै रणनीतिमा बस्दा बजार घट्ने क्रम नरोकिएको अनुमान गर्न सकिन्छ। यसअघि 2100 भन्दा माथि टेकेको नेप्से सूचक पुनः 2000कै लाइनमा आएको छ। त्यसो त केही समय यता समग्रमा हेर्दा शेयर बजारमा केही उत्साहको सङ्केत देखिएको हो। सूचक 2100 बिन्दुमाथि रहँदा दैनिक कारोबार रकम पनि 5 अर्बभन्दा माथि रह्यो। केही दिन लगातार 5 अर्बभन्दा माथिको कारोबार भएकाले आम लगानीकर्तामा सकारात्मक मनोभावना बढेको थियो। ब्याजदर घट्दै जानु, ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहनु अनि बजार पनि तल्लो बिन्दुमा हुनुले अब केही सुधार हुन्छ भन्ने आत्मविश्वास लगानीकर्तामा बढेको थियो। यस्तै बाह्य अर्थतन्त्रका सूचकहरू पनि क्रमशः सबल हुँदै गएका छन्। यसकारण पनि शेयर बजारमा लगानीकर्ताका लागि सकारात्मक माहौल ल्याउन सक्ने देखिएको छ। तर आइतबारको बजारले उक्त उत्साहलाई टिकाउन सकेन। यसको अर्थ बजार एकोहोरो ढङ्गबाट बढ्ने होइन, केही करेक्सन हुँदै औसत अवस्था माथिबाट जान सक्ने अनुमान मात्र हो। यद्यपि शेयर बजारको गति र प्रवृत्तिका बारेमा कसैले पनि ठोकुवा गर्न सक्दैन। उपलब्ध तथ्य र प्रमाणका आधारमा अनुमान लगाउने मात्र हो। अनुमान सही वा गलत दुवै हुन सक्छ। यसर्थ आम लगानीकर्ताले सोअध्ययनका आधारमा लगानी सम्बन्धी निर्णय लिनुपर्छ भनेर यहाँ लेखिएको छ। त्यसैगरी आजको बजार बारेमा विभिन्न बजारसँग सम्बन्धित व्यक्तिहरूले के भन्छन् भन्ने सन्दर्भमा बीचसालामा लेखिएको छ। आजको बजारबारे जानकार महेश रिजाल भन्छन्, प्राय आइतबार बजारमा बिक्री दबाव पर्ने गर्छ। अहिले सेयर धितो कर्जा सहज भए पनि कर्जा लिन आम्दानीको स्रोत पुगेको छैन। सरकारी र घर जग्गामा पनि ठूलो रकम फसेको छ। सहकारी र घर जग्गामा पनि ठूलो रकम फसेको छ। यी र यस्तै कारणले बजार चलायमान हुन सकिरहेको छैन। नियमनकारी निकाय पनि बजारप्रति सकारात्मक नहुनु र अस्थिर सरकारको भएले पनि बजार बढ्न नसकिरहेको रिजाल बताउँछन्। अर्का बजार जानकार दामोदर गजुरेलले भन्छन्, धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आउने कुराले लगानीकर्ताको मनोबल बढेको थियो, तर अन्तर्वार्ताका लागि दुईजना मात्रै उपस्थित भएको खबर आएपछि लगानीकर्ता निरुत्साहित बने। गजुरेलको विचारमा अहिले पुँजी बजार र राजनीतिको खिचातानी, उनका अनुसार सत्ताधारी दुई शक्तिहरू बीचको जुङ्गाको लडाईँले पुँजी बजारमा नकारात्मक प्रभाव पार्दा आज बजार घट्न गएको छ। पुँजी बजारका विकासका लागि बजारलाई राम्ररी बुझेको व्यक्ति बोर्डको अध्यक्ष पदमा आउनुपर्ने उनले माग गरे। यो दिनमा के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले भनिसक्यौँ। यो चाहिँ एउटा रिजनको बारेमा पनि कुरा गरियो। सेभेनको अध्यक्ष छनौट प्रक्रिया रद्द हुने कानुनविद भन्छन्, पुनः आवेदन माग गर्नुपर्छ भनेको छ।
धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द हुने भएको छ। धितोपत्र बोर्डको अध्यक्ष छनौटका लागि अर्थ मन्त्रालयले कार्ययोजना प्रस्तुत गर्न बोलाएका 5 जना मध्ये 2 जना मात्रै अन्तर्वार्ताका लागि उपस्थित भएपछि छनौट प्रक्रिया रद्द भएको छ। यसैगरी अब बोर्डको अध्यक्ष नियुक्तिका लागि पुनः आवेदन माग गर्नुपर्नेछ। आज बोलाइएको कार्ययोजना तथा अन्तर्वार्ताका लागि सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ मात्रै अन्तर्वार्ताका लागि गएका थिए। सर्टलिस्टमा परेका मध्ये डाक्टर नवराज अधिकारी, कृष्णबहादुर कार्की र चिरञ्जीवी चापगाई गरी 3 जनाले आफ्नो आजको लागि तय भएको अन्तर्वार्ता बहिष्कार गरेका छन्। धितोपत्र सम्बन्धी कानुनविद अमृत खरेलले बोर्डको अध्यक्ष छनौटको अन्तर्वार्ताका लागि 2 जना मात्रै गएकाले हालको छनौट प्रक्रिया रद्द हुने र अब पुनः नयाँ आवेदन माग गर्नुपर्ने बताएका छन्। बोर्डको अध्यक्ष छनौटका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्नेमा 2 जना मात्रै अन्तर्वार्ताका लागि उपस्थित भएकाले हालको छनौट प्रक्रिया स्वत रद्द भए र पुनः आवेदन माग गर्नुपर्ने हुन्छ, खरेलले बीच साललाई बताए। कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तापछि सिफारिस समितिले 3 जनाको नाम मन्त्री परिषदलाई पठाउने र ती 3 जना मध्येबाट एकजनालाई सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने व्यवस्था रहेको छ। तर अन्तर्वार्ताका लागि 2 जना मात्रै उपस्थित भएपछि भने सम्पूर्ण प्रक्रिया नै स्थगित हुने अवस्था सिर्जना भएको खत्री बताउँछन्। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि गरिएको 19 जना आवेदकबाट सरकारले गत चैत्र 25 गते 5 जनाको नाम अघिल्लो चरणका लागि सर्टलिस्ट गरेको थियो। सर्टलिस्टमा धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्ज नेप्सेका सीईओ कृष्णबहादुर कार्की, तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापगाई र सन्तोष नारायण श्रेष्ठ परेका थिए। सेभेनको अध्यक्ष अन्तर्वार्तामा 3 जना अनुपस्थित, छनौट प्रक्रिया नै रद्द हुने भनेर त्यही खालको न्युजलाई फेरि पनि मैले यहाँनिर जोडेँ है। विजय लघुवित्तले चाहिँ VLBS है लाभांश नबाँड्ने भएको छ। गत वर्षको मुनाफाबाट आर्थिक वर्ष 2079-80 सम्मको मुनाफाबाट लाभांश नदिने भएको हो। असार 1 गते बसेको कम्पनीको सञ्चालन बैठकले कम्पनीको सञ्चालक समितिको बैठकले यसपटक लाभांश नबाँड्ने निर्णय गरेको हो। यसले चाहिँ पक्कै पनि बजारमा नेगेटिभ इफेक्ट गर्ने गर्छ है। विजय लघुवित्त लाभांश नदिने भएसँगै केही करेक्सन आउला। 778को लेभल हामी बाईको लागि हेर्न सक्छौँ। तत्काललाई नआत्तिनु नै बेटर हुन्छ। त्यसै गरी अर्को न्युज यो भयो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति अन्तर्वार्ताका लागि प्रतिस्पर्धीहरू सिंहदरबारमा 40 करोडको चर्चा भनेर यो न्युज आएको छ। यो पनि तपाईले अर्थ सरकारमा भेट्न सक्नुहुन्छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि 5 जना प्रतिस्पर्धी अन्तर्वार्तामा गएका छन्। आज बिहान 9 बजे राष्ट्रिय योजना आयोगको सभामा बोलाएको उनीहरू प्रस्तुतिकरणका लागि गएका हुन्। यो समाचार तयार पार्दासम्म प्रतिस्पर्धी सिंहदरबार परिसर पुगेका छन् भनेपछि यो न्युज नै गलत भयो, किनभने 3 जना नपुगेको भनेर चाहिँ कुरा आइसकेको छ है। ल, लगभग आजको लागि न्युजहरू यति नै रहे। अब हामी फ्लोर सिटको एनालाइसिस एकचोटि हेरौँ, त्यसपछि नेप्सेको निष्कर्ष छँदैछ। टप अकुमुलेसन र डिस्ट्रिब्युसन हुने कम्पनीहरूलाई हेरौँ। आज टप ब्रोकरबाट भएको टप अकुमुलेसन क्वान्टिटी मैले यहाँ क्लिक गरेर देखाउँछु, आफै सर्च गरेर हेर्नुहोला, आफै पज गरेर हेर्नुहोला। तपाईँले टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएको कम्पनी चाहिँ म सुनाउँछु। 41बाट एनएफएस, एसएफसिएल टप अकुमुलेसन हुनेमा है। 41बाट एनएफएस, एफएस, एसएफसिएल, जिएफएल, एनआरएन, प्रोफेल, होर्जा, पिएफएल, एनजिपिएल, बिजिडब्ल्युटी र एमएनबिबिएलको टप अकुमुलेसन भएको छ। 58बाट पिसिबिएलको promoter, SSHL, NGPL, MKLB, NRN, Hurja, VLBS, LEC, Varun र प्रोफेलको टप अकुमुलेसन भएको छ। 39बाट एनएफएस, जिएचएल, सिएचडिसी, राधी, सर्वोत्तम, जिआइएलबी, सिएफसिएल, सिकेएचएल, युएचइडब्ल्युए र वरुणको टप अकुमुलेसन भएको छ। 45बाट एमइएन, युएमआरएच, भिएलबिएस, एचएलबिएसएल, एनजिपिएल, एमकेएलबी, एसएफसिएल, वरुण, एनएलआइसी र एचआरएलको टप अकुमुलेसन भएको छ। 42बाट एनआइसिएसिया, युएमआरएच, भिएलबिएस, एमबिएल, एनबिएल, एसएफसिएल, एचआरएल, एलएससिएल, प्रभु, केबिएलको टप अकुमुलेसन भएको छ। त्यसै गरी 32बाट NFS, SAPDBL, BFC, MFIL, CIT, CHDC, Mandu, NHPC, MRH को टप अकुमुलेसन भएको छ। त्यसै गरी एसएफसिएल पनि टप अकुमुलेसन हुने कम्पनीमै परेको छ यो ब्रोकरबाट पनि। त्यसै गरी अर्को ब्रोकर नम्बर छ 38, जसबाट एचएलबिएसएल, एनजिपिएल, एसएफसिएल, सिएचएल, समता, प्रोफेल, हुर्जा, वरुण, जिएफएल र सिआइटीको टप अकुमुलेसन देखाउँछ।
49बाट CIT, SABSL, NRN, JFL, KBSH, MEN, CLI, NLIC, NRIC र PHCL को टप अकुमुलेसन देखिन्छ। त्यसरी 32बाट MKLB, Shivam, SDL, BSL, NRN, MKCL, CF, GFCL, SFCL, KDL, Profil र MEN को टप अकुमुलेसन देखिन्छ। 57बाट SFCL, UNHPL, HRL, NSDL, Shivam, SMGC, NRN, KBSS, GFCL र MPFL को टप अकुमुलेसन देखिएको अवस्था छ। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट है सुरु गरेँ। NRN, MKLB, HRL, NRIC, KMCDB, NGPL, NFS, SFCL, RSTC र रिदी है। 41बाट NFS, SFCL, JFL, PFL, GUFL, CIT, NGPL, HPC, Ridi र तमोर। 45बाट HLBSL, NTC, GILB, NRN, NFS, UMRH, MKCL, NGPL, SFCL, GBIME। त्यसै गरी 34बाट GLH, NFS, NGPL, Mandu, MEN, HLBSL, Profil, SCPDBL, NRN र HRL को टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी अर्को छ 38, जसबाट चाहिँ ILBS, CLI, CIT, SPIL, UNHPL, GH sorry CHDC, त्यसै गरी SAPDBL, UHEWA, NRN र PRIN को टप डिस्ट्रिब्युसन छ। 44बाट NFS, HLI, NGPL, IHL, CHDC, GHL, MKLB, CIT, SHEL र सालिको टप डिस्ट्रिब्युसन छ। 42बाट GLH, NGPL, Sarvottam, Shivam, CIT, Sona, HRL, LEC, NFS, NLIC को टप डिस्ट्रिब्युसन छ। 35बाट हेर्नु छ भने SFCL, BHPL, NRN, Varun, HLBSL, NM, FBS, JBBL, UMRH, SHL, SSHL र GHL को टप अकुमुलेसन छ। त्यसै गरी अर्को छ 35बाट भइसक्यो, 42बाट भयो, अब हामी 35बाट जाउँ। SFCL 35बाट BHPL, NRN, Varun, HLBSL, NM, FBS, JBBL, UMRH, SSHL र GHL को टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 57बाट हेर्नुहुन्छ भने HLBSL, CHDC, SAPDBL, UMRH, NLIC, NRN, Profil, LEC, Radi र हुर्जाको टप डिस्ट्रिब्युसन छ है। त्यसै गरी अर्को कम्पनी, अर्को ब्रोकर छ 49, जसबाट NFS, MEN, Nabil, SHPC, CIT, AHPC, Varun, SAPDBL, Radi र ACLBS को टप डिस्ट्रिब्युसन देखिन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेलाई प्राविधिक रूपमा हेर्दा के देखिन्छ, कहाँसम्म करेक्सन आउन सक्छ र फर्किन सक्छ भन्ने कुरा हेरौँ है त। आजको दिनमा नेप्से 2095 को लेभलमा छ है। पछिल्लो समय जब सुटिङ स्टार क्यान्डल फर्म भयो यो लेभलमा, त्यसपछि लगातार 2 दिन विथ भोल्युम नै डाउन भयो है। सुटिङ स्टार त यो दिनमा भ्यालिड भयो र अब केही गिरावटले निरन्तरता पाउन सक्छ भन्ने कुराको पूर्व अनुमान सहितको एनालाइसिस मैले यो दिनमा गरेको थिएँ। अबको अवस्थामा के हुन सक्छ त? 2 दिन करेक्सन आयो। बजारमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने फन्डामेन्टल कुराहरू धेरै राम्रो छ, ब्याजदर घटिरहेको छ र बजार बढ्नुपर्ने अवस्था हो। तर सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गर्दाखेरि बजारमा अलिकति इफेक्ट देखिएको छ। एउटा धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति सम्बन्धी लफडाले पनि आज अलिकति बजारमा बिक्री चाप देखियो कि अब फेरि नयाँ प्रोसेसमा जानुपर्ने, दुईजना मात्रै उपस्थित भइसकेपछि अब कानुनी हिसाबले चाहिँ फेरि विज्ञापन गर्नुपर्ने अवस्था देखियो भनेपछि अब फेरि लामो समयसम्म धितोपत्र बोर्डमा अध्यक्ष नहुने कुरा आएन। यसले पनि पक्कै पनि लगानीकर्तालाई अब धितोपत्र बोर्डको अध्यक्ष आयो भने न केही नयाँ कुराहरू ल्याउँछ कि राम्रा कुराहरू भन्ने आशमा लगानी गरिरहेकाहरूले आज सो नहुने देखेपछि बिक्री गर्दाखेरि चाप परेर आज करेक्सन आएको अनुमान चाहिँ हामीले गर्न सक्छौँ, या अरू पनि कुनै कारण पनि हुन सक्छन्। मैले बुझेअनुसार त्यो बेटर एउटा चाहिँ कारण हुनसक्छ है। अर्को रेसिस्टेन्स एरियाबाट फर्केको हो, केही करेक्सनले निरन्तरता पाउँछ भन्ने चाहिँ प्राविधिक विश्लेषणले देखाउने कुरा भयो। अब यहाँबाट घटिरहँदाखेरि चाहिँ 2080 पहिलो सपोर्ट सबैभन्दा नजिकको अहिले 95मा छ, त्यसपछि 60 र त्यसपछि हामीले 2000 त्यही भनौँ न 60 नै मानौँ यसलाई, 60भन्दा अलिकति 66को लेभल चाहिँ अनि 60देखि 66को लेभल, यही लेभलबाट फर्किन्छ भन्ने हामी आशावादी बन्न सकिने ठाउँ छ। अर्को चाहिँ आज जहाँ क्लोजिङ दियो त्यहाँ एउटा त्यहीँबाट पनि फर्किहाल्यो भने चाहिँ अनौठो मान्नु पर्दैन, किनभने तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डमा आजको दिनमा बोलिन्जर ब्यान्डको ठ्याक्कै मिडल भागमा चाहिँ आएको छ र अलिकति मिडल भागमा टच गरेर अलिकति फर्किने प्रयास पनि गरेको छ है। बजार साँच्चीकै बुलिस यात्रामा तय गरेको छ भने प्रायः जसो मिडल ब्यान्डबाट नै फर्किने गर्छ। सो आशावादी बन्ने ठाउँ त्यहाँ पनि छ है त। यो लेभल 2095मा छ बजार है। यसको चाहिँ बोलिन्जर ब्यान्डको सपोर्ट कतिमा छ त भन्दा 2090मा छ भनेपछि ठ्याक्कै मिडल ब्यान्डको नियरमा आएर टच गरेर क्लोजिङ भएको अवस्था छ। सो यहीँबाट पनि हामी पोजिटिभ बन्न सक्छौँ। सो भोलिको दिनमा बजार बन्द, पर्सि चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ कि बजारको यात्रा कता हो भन्ने कुरा फाइन्ड आउट गर्नको लागि। र बजारको यात्रा सपोर्ट र रेसिस्टेन्सले केही अब भनौँ न 60सम्म बढीमा आउन सक्ने देखिन्छ। उसो त त्यो बेला चाहिँ हामीले फेरि एनालाइसिस गर्ने नै छौँ। पहिले पनि धेरै लामो समयको लागि एकैचोटि एनालाइसिस गर्न चाहिँ निकै गाह्रो नै पर्छ, कसैले पनि भन्न सक्दैन। बजारमा आउने अन्य कुराहरूको इफेक्ट बरु लामो समयमा यो हुन्छ भन्न सकिन्छ, तर त्यो बिचमा चाहिँ कति अप्स एन्ड डाउन भएर मात्रै जान्छ भन्ने कुरा चाहिँ आफैमा एउटा गम्भीर र महत्त्वपूर्ण कुरा पनि हो, गाह्रो कुरा पनि हो। त्यस कारण हामीले अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब दुई दिन त राम्रै करेक्सन आइसकेको छ, कमसेकम हामी चाहिँ यो 2066 देखि 60को लेभल त कुर्छौँ कुर्छौँ बाईको लागि, सरी बाई भन्दा पनि जस्तो सेलको लागि, किनभने स्टप लस त्यो लेभलसम्म गर्दैनौँ। तर त्यो भनिरहँदाखेरि चाहिँ तपाईँ हामीलाई राम्रो फाइदा भएको कम्पनीमा प्रफिट बुक गर्न चाहिँ कहिल्यै पनि डराउनु हुँदैन, कहिल्यै पनि लोभ गर्नु हुँदैन, नत्र भने तपाईँ हामी हेरेको हेरै भइन्छ र अरूले पैसा कमाउने, हामी चाहिँ जहिले पनि लोभ गर्ने डराउने भएर बस्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थाको रणनीति भनेको आफूलाई राम्रो फाइदा भएको, जस्तो फर इक्जाम्पल मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ, तपाईँसँग BGWT थियो भने करेक्सन आउने सङ्केत यसले देखाइसकेको थियो यो लेभलमा, त्यसपछि कसैलाई नसोधिकन नेक्स्ट डे बेचेको भए पनि आजको दिनसम्म धेरै लस तपाईँको सेभ भएर बसिरहेको हुन्थ्यो। यसरी धेरै बढेका चाहिँ बेच्ने। अब यो घटिरहँदाखेरि तपाईँलाई लाग्छ मैले एउटा वाच लिस्टमा राखेको यो कम्पनी चाहिँ ठ्याक्कै बढिरहेको अवस्था थियो, यही लेभलमा थियो र तपाईँले हेर्नुहुन्छ भने त्यो बेचेर यसैमा इन्ट्री गर्नेहरूले पनि फेरि राम्रो गेन गरे। कम्पनी सानो छ अथवा के यसको चाहिँ इपिएस थोरै छ भनेर मात्र पनि हुँदैन, कहिलेकाहीँ राम्रो कम्पनीबाट नराम्रोतिर सिफ्ट भएर पनि कमाउन सकिन्छ भने अक्सर चाहिँ हामी लामो समयको लागि भने राम्रो कम्पनीमै बस्नु बढी बुद्धिमानी हुन्छ। हस्त आजको लागि मार्केट अपडेट यति नै रह्यो। भोलिको लागि जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।